हेलो साथीहरू, welcome to my new video. स्वागत छ तपाईलाई ब्रान्ड न्यू भिडियोमा। आज धेरै समयपछि म तपाईहरुमाझ उपस्थित भएको छु। केही समय चाहिँ म आफ्नै केही कारणले गर्दाखेरि चाहिँ उपस्थित हुन सकेको थिएन र आज स्वागत छ तपाईलाई यो भिडियोमा। र आज मैले चाहिँ एउटा अर्निङ एप्सको बारेमा भिडियो ल्याएर आएको छु। मैले यो एपको बारेमा अस्ति पनि भिडियो बनाएर अपलोड गरिसकेको थिएँ यही च्यानलमा, यो हाइफेमी अर्निङ एप भन्नेको बारेमा। र यो हाइफेमी एपमा चाहिँ तपाईँले विथआउट इन्भेस्टमेन्ट लगानी नगरेर नै तपाईँले अब केही टाइम दिएर घरबाट नै अर्निङ गर्न सक्नुहुन्छ है त। राम्रो अर्निङ एप थियो, मैले अस्ति पनि बताएको थिएँ त्यो भिडियोमा। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, त्यहाँबाट तपाईँले धेरै कुराहरू बुझ्न पनि सक्नुहुन्छ हेर्नु भएको छैन भने। र त्यसमा तपाईँले साथीहरूले धेरैले कमेन्ट गर्नुभएको थियो, कसैको विड्र भएन, के भएन, कसरी अर्निङ गर्ने भन्ने धेरै कुराहरू थिए। सो म अब यस बारेमा फेरि पनि बताउन जाँदैछु हाइफेमी एपको बारेमा कि जसबाट कसरी अर्निङ गर्न सकिन्छ हामीले र यसलाई चाहिँ विड्र कसरी गर्न सक्छौँ हामीले, आफ्नै ई सेवासम्म पनि गर्न सक्छौँ है त। हामीले ई सेवा ब्याङ्कसम्म पनि निकाल्न सक्छौँ। सो त्यो कसरी हुन्छ, हामीले पैसा निकाल्ने प्रक्रिया, कमाउने प्रक्रिया र विथआउट इन्भेस्टमेन्ट होइन, अब यस्तो कुराहरूबारे म आजको भिडियोमा यो हाइफेमी एपको बारेमा जानकारी दिन जाँदैछु। योभन्दा अगाडि पनि मैले धेरै अर्निङ एपहरू, युट्युब रिलेटेड टपिकहरू र अन्य कुराहरूको बारेमा पनि जानकारी दिएको छु। ती भिडियो हेर्नु भएको छैन भने च्यानलमा हेर्नुहोला, तपाईँहरूका लागि एकदमै उपयोगी हुन्छन्। फेसबुक, टिकटक, युट्युब सबै कुराहरूबारे, टेलिग्रामहरूबारे कसरी अर्निङ गर्न सकिन्छ, के हुन्छ त्यसबारे सम्पूर्ण डिटेल बताएको छु, हेर्नुहोला। ल जाऊँ अब आज यो हाइफामी अर्निङ एपको बारेमा र यसलाई बुझौँ कि कसरी अर्निङ गर्न सकिन्छ, कसरी विड्र हुन्छ र हामीले चाहिँ सही तरिकाबाट कसरी पैसा कमाउन सक्छौँ। हाइफामी भन्ने एपमा आएको छु, तपाईँले तल कमेन्टमा चाहिँ लिङ्क पाउन सक्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गरेर डाउनलोड गर्नुहोला र तपाईँले चाहिँ त्यो कमेन्टलाई लाइक पनि गर्नुहोला। र त्यसपछि यहाँ यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँले त्यो लिङ्कबाट जोइन हुनुभयो, डाउनलोड गर्नुभयो भनेपछि तपाईँले यहाँ चाहिँ सुरुमा $0.1 पाउन सक्नुहुन्छ र त्यसलाई तपाईँले लगत्तै विड्र पनि गर्न सक्नुहुन्छ है त। मेरो यहाँ ब्यालेन्स हेर्न सक्नुहुन्छ माथि कति छ भनेपछि यहाँ माथि हेर्न सक्नुभयो, मेरो चाहिँ यहाँ $2.52 रहेको छ। र त्यसपछि यहाँ क्लेम भन्ने अप्सन छ, यहाँ क्लेम भनेको छ यो गोल्ड कोइनहरू हुन्छ, यसलाई क्लेम गर्न पर्ने हुन्छ र यसलाई क्लेम गर्छु। यसलाई क्लेम गरिसकेपछि यहाँ क्लेम भनेको छ, यहाँ क्लेम भयो, यी कोइनहरू यहाँ चाहिँ कोइनहरू चाहिँ क्लेम भएको छ र यी कोइन क्लेम भइसकेपछि तपाईँले अब यो भयो। र त्यसपछि यहाँ लेभलहरू पनि देखाउँछ है त, यहाँ माथि ब्यालेन्स देखाउँछ र त्यसै गरी यहाँ तल हेर्न सक्नुहुन्छ यो फ्रेन्ड्सहरू देखाउँछ र यी फ्रेन्ड्सहरूमा यहाँ गिफ्टहरू बनेको हुन्छ। तपाईँले यहाँ प्लेमेट्सहरू, यहाँ प्लेमेट्सको लागि चाहिँ तपाईँले यहाँ एड पनि गर्न सक्नुहुन्छ, तपाईँले जोड्न सक्नुहुन्छ, जति जोड्नुभयो त्यति राम्रो हुन्छ। तपाईँले यी प्लेमेट्सहरू जोड्नुभयो भनेपछि यी फ्रेन्ड्सहरू जस्तै हुन्छन् र यी फ्रेन्ड्सहरू बनाउनु भयो भने तपाईँले यहाँ गिफ्ट मिल्छ। जस्तै म यो गिफ्टमा क्लिक गर्छु भनेपछि यहाँ छ हेर्नु, यहाँ चाहिँ गिफ्ट देखाएको छ, यहाँ हेर्नु होला, यो ठाउँमा चाहिँ यहाँ गिफ्ट छ। यो गिफ्टमा क्लिक गर्नुभयो भनेपछि यहाँ तपाईँले यहाँबाट चाहिँ 810 गोल्ड कोइनहरू मिलेको छ। यसै गर्दा यहाँ 9 मिनटपछि 13 मिनटपछि यस्तै कोइनहरू प्लेमेट्सहरूबाट बनेको हुन्छ। यहाँ चाहिँ माथि तपाईँले एड प्लेमेट्स भन्ने अप्सन देखाएको हुन्छ। यहाँबाट तपाईँले प्लेमेट्सहरू यहाँ क्लेम पनि भनेको छ, यो क्लेम पनि गर्नुहोला। र यहाँ प्लेमेट्सहरू तपाईँले यहाँ जोइन गर्नु भन्छ होइन, ती प्लेमेट्सहरू जोइन गर्नुहोला र तपाईँले आफ्नो फ्रेन्ड्सहरूलाई इन्भाइट गर्नुभयो भनेपछि ती तपाईँको प्लेमेट्सहरूमा जोडिन्छन् र तपाईँले यहाँ गिफ्ट्सहरू क्लेम गरेर उ गर्न सक्नुहुन्छ। गिफ्टहरू क्लेम गर्नुभयो भनेपछि यी जुन छन् यी गिफ्टहरू होइन, यी छन्, यिनीहरूबाट तपाईँले क्लेम गरेर तपाईँले यी गोल्ड कोइनहरू पाउन सक्नुहुन्छ। जस्तै यी गोल्ड कोइन भन्नाले यी माथि छन् यी कोइनहरू हेर्न सक्नुभयो, यी माथि टपमा यी कोइनहरू पाउन सक्नुहुन्छ। र यी कोइनहरू पाउनुभयो भनेपछि पछि यहाँ अपडेट भन्ने, यहाँ चाहिँ अपग्रेड भन्ने देखाउँछ, यहाँ $0.5 यो भन्ने देखाउँछ। यहाँ तपाईँले क्लिक गरेर तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ। मैले अघिल्लो भिडियोमा पनि त्यो कुरा भनिसकेको छु, त्यो हेर्नुहोला। र त्यसपछि यो भइसक्यो र यो भइसकेपछि तपाईँ अब यहाँ सुरुमा चाहिँ अब विड्र कसरी गर्ने भन्ने कुरा म तपाईँलाई बताउँछु। यहाँ विड्र गर्नका लागि माथि यहाँ $2.52 देखाएको छ, हेर्नु होला, यहाँ विड्र भनेको छ अप्सन। सो म यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि तपाईँले विड्र गर्ने कन्डिसनहरू हुन्छन्। सुरुमा चाहिँ यहाँ $0.1 विड्र गर्न सक्नुहुन्छ तपाईँले, सुरुमा नै तपाईँको गर्न सकिन्छ होइन, तपाईँले सुरुमा पाउनुहुन्छ। र त्यसपछि यहाँ $3 र $1 र त्यसपछि यहाँ तल $10 भनेको छ। अब यहाँ $0.1 तपाईँले नर्मली गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि $0.3 चाहिँ 7 दिनसम्म चाहिँ तपाईँले लगातार चलाइराख्नुभयो भने $0.3 गर्न सक्नुहुन्छ र 30 दिनसम्म चलाइराख्नुभयो भने $1 गर्न सक्नुहुन्छ र $10 भयो भने चाहिँ जति पनि विड्र गर्न सक्नुहुन्छ। सो यहाँ मेरो $0.1 छ, यसमा चाहिँ withdraw now, withdraw $0.1 भनेको छ, यहाँ हेर्नु होला, यहाँ तल विड्र भनेको छ। म यो विड्रमा क्लिक गर्छु र विड्रमा क्लिक गरिसकेपछि तपाईँले यहाँ पेपलबाट विड्र गर्न सक्नुहुन्छ। तपाईँले अब पेपल एकाउन्ट छैन भनेपछि तल मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु पेपल एकाउन्ट कसरी बनाउने र त्यसबाट तपाईँले बनाउन सक्नुहुन्छ।
यहाँ पेपलमा विथड्र गर्नुभयो भनेपछि तपाईँले त्यो ई सेवामा उमा सजिलै लिन सक्नुहुन्छ। मैले भिडियो पनि अपलोड गरिसकेको छु, एकदम सजिलै आफ्नो ई सेवामा ब्याङ्कमा लिन सकिन्छ पेपलबाट हैन। अनि त्यसै गरी त्यो कुराहरू पनि मैले भिडियो बनाइसकेको छु, तल लिङ्क राखिदिन्छु, हेर्नु होला। यहाँ पेपल सिलेक्ट भएको छ र त्यसपछि यहाँ इमेल सिलेक्ट गरे पनि हुन्छ, फोन अथवा पेपल आइडी पनि हुन्छ। त्यहाँ इमेल सुरुमा इमेलमा सिलेक्ट गर्छु र यहाँ पेपल एकाउन्टमा अब यहाँ चाहिँ इमेल राख्न पर्ने हुन्छ। जस्तै अब म यहाँ चाहिँ आफ्नो पेपलको चाहिँ इमेल राख्छु, त्यो तपाईँले इमेल राख्नु होला सुरुमा। र त्यसपछि यहाँ एकाउन्ट नेम भन्नु होला, तपाईँको अब नाम के छ त एकाउन्टमा चाहिँ त्यो राख्नु होला। अब यो राखिसकेपछि यहाँ पेपल एकाउन्ट र त्यसपछि यहाँ चाहिँ नाम राखिसकेपछि तपाईँले अब यहाँ चाहिँ तल इमेलमा सिलेक्ट गर्नु होला फर्स्टमा चाहिँ। अनि त्यसपछि यहाँ पेपल एकाउन्टमा चाहिँ आफ्नो चाहिँ जिमेल राख्नु होला पेपलको, र त्यसपछि तल आफ्नो एकाउन्टको नाम के छ त्यो राख्नु होला। र त्यसपछि I have read and understood भनेको छ, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ कन्फर्म विथड्रल छ, यसमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ सबमिटेड भनेको छ, यहाँ हेर्नु होला। अब यो भइसक्यो। अब त्यसपछि यो विथड्रलमा चाहिँ प्रोसेसिङमा छ, जस्तै माथि यो रेकर्ड्स भन्ने अप्सन छ, यो टपमा हेर्नु होला। यहाँ रेकर्ड्समा जान्छु भनेपछि मैले यहाँ धेरै पटक विथड्र गरिसकेको तपाईँले हेर्न सक्नुहुन्छ। यी सबै चाहिँ विथड्र भइसकेका हुन् है त। यी सबै कुराहरू यी हेर्नु होला, यी सब विथड्र गरिसकेका हुन् मैले र यी विथड्र गरेर आइसकेका हुन्। र म यहाँ चाहिँ $0.1 चाहिँ यहाँ चाहिँ पेन्डिङमा देखाइरहेको छ। अब हेर्न केही छिनपछि चाहिँ यो विथड्रल भइहाल्छ। अब म तपाईँलाई यहाँ अब यो भयो। अनि त्यसपछि म यहाँ तपाईँले पेपलमा अहिले विथड्र गरेको कुरा पनि देखाउँछु र ई सेवामा कसरी लिने कुरा पनि त्यो बताउँछु। अनि यहाँ म तपाईँले यो एपमा चाहिँ केही कुरा बताउँछु। जस्तै यो भयो। अब त्यसपछि तपाईँले यहाँ प्लेमेट्सहरू एड गर्नु होला र यहाँ गिफ्टहरू क्लेम गर्न सक्नुहुन्छ। यहाँ अपग्रेड भनेको हुन्छ, त्यो सुरुको भिडियोमा मैले बताएको छु, अपग्रेड गर्नु होला। र त्यसपछि यहाँ सुरुमा मोमेन्ट्स भनेको छ, यो मोमेन्ट्स भन्ने अप्सनमा यहाँ गेम्सहरू यताउता खेल्न पनि सक्नुहुन्छ, तर यो गरेर चाहिँ ठिक हुँदैन। त्यसपछि यहाँ हाइफामी भन्ने छ, यो हाइफामी अप्सनमा यी प्लेमेट्सहरू एड गर्नु होला। र चाहिँ रुम भनेको छ। अब यहाँ रुममा चाहिँ विशेष कुरा गरेर हुन्छन् जसमा चाहिँ यहाँ बसेका हुन्छन् मान्छेहरू। सो जस्तै म यो ग्रुपमा जान्छु, सुरुको फ्रेन्ड्स भन्ने ग्रुप छ, यसमा जान्छु। यसमा जान्छु भनेपछि जस्तै यो पहिला आवाजलाई चाहिँ यहाँ म्युट गर्छु। यहाँ जोइन भएँ नि म, जस्तै यहाँ यो भिडियो यो लाइभमा चाहिँ जोइन भएँ र त्यसपछि यहाँ माथि टपमा यहाँ गिफ्ट देखाइरहेको छ, हेर्नु होला। माथि टपमा चाहिँ यहाँ के देखायो, 2 मिनटमा गिफ्ट भन्छ। भनेपछि 2 मिनटमा चाहिँ यो तपाईँले अब त्यहाँ दाबेर चाहिँ त्यो गिफ्ट लिन सक्नुहुन्छ, गिफ्ट लिनु होला। र त्यसपछि यहाँ तल विथड्र पनि भनेको छ, यहाँ गेट पनि भनेको छ। त्यसपछि यहाँ तपाईँले जोइन हुनु होला। जस्तै यहाँ एड प्लस भनेको छ, यहाँ बिचबिचमा प्लस देखाएको छन्, यहाँ प्लसमा एड तपाईँ आफू पनि जोइन हुन सक्नुहुन्छ। जस्तै यहाँ ओन्ली this time भनेको छ टन्टलो, जस्तै यहाँ रेकर्डिङ पनि आफ्नो राख्न सक्नुहुन्छ। अब आफूले बोलेको कुराहरू जस्तै माइक अफ गरेर आफू त्यहाँ बस्नुभयो भनेपछि अरूले पनि गिफ्ट हान्छन् क्या। जस्तै यहाँ एड छ, अब जस्तै अहिले म एकछिनको लागि यहाँ म माथि एड भएको छु, यहाँ मेरो ऊ देखाएको छैन तर एड भएको छु। यहाँ कसैले गिफ्टहरू दिन्छ होइन, आयो भनेपछि यहाँ चाहिँ तपाईँको गिफ्टहरू जोडिन्छ। र यसै गर्दै यो लाइभहरूमा जानुभयो भने चाहिँ यहाँ माथि गिफ्ट क्लेम गर्न सक्नुहुन्छ र त्यसै गरी यहाँ कोइनहरू दिएका हुन्छन् नि पाउन पनि सक्नुहुन्छ यहाँ। अनि त्यसपछि तपाईँले आफू जोइन भएर अरूले पनि गिफ्ट पठाउँछन् होइन। सो तपाईँ यहाँ जोइन हुन सक्नुहुन्छ। अनि त्यसपछि त्यस्तै हुन्छ र यो लाइभमा आफू पनि जान सक्नुहुन्छ, अरूको लाइभमा पनि जान सक्नुहुन्छ। अनि त्यस्तो हुन्छ। म जस्तै यो गर्छु। त्यसपछि यहाँ फ्यामिली भनेको छ, फ्यामिली अप्सनमा गएर तपाईँले जस्तै यहाँ फ्यामिली इन्फर्मेसन आफ्नो अब जस्तै कुन फ्यामिली छ, जस्तै यहाँ मेरो हेर्न सक्नुहुन्छ, यहाँ मेम्बरहरू छन्, कुन कुन लाइभमा जाने के गर्ने भन्ने, यहाँ जस्तै लाइभमा कुन कुन छन् यीमा गएर तपाईँले उ गर्न सक्नुहुन्छ। यहाँ टास्कहरू पनि छन्, टास्कहरू यो पार्टीहरू यो छन् नि, यी चाहिँ अब यहाँ रिसिभ भनेको छ, डेली इन्ट्री टु फ्यामिली, यहाँ गो कम्प्लिट गर्ने र रिसिभ गर्ने। जस्तै यो 10 कोइन मिल्छन्, 10 यी 10 यी, यहाँ रिसिभ भनेको छ, रिसिभमा क्लिक गर्छु र यहाँ चाहिँ मैले यी पाएँ। र यी कम्प्लिट गो कम्प्लिट भनेको चाहिँ यी गएर कम्प्लिट गर्नु होला, यी कम्प्लिट गर्न सकिन्छ। यस्तै होममा जान्छु, होममा यी छन्। अनि त्यसै गरी तपाईँले यहाँ हाइफामीमा गएर यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ माथि टपमा चाहिँ यो अप्सन देखाएको छ, यहाँ हेर्नु होला, यो माथि टपमा यहाँ यो देखाएको छ नि ग्रिन कलरको, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ अब टास्कहरू चाहिँ अब डेली विकली यस्तो कुराहरू गर्नुपर्ने हुन्छ। जस्तै यी विकली टास्कहरू यहाँ साइन इन गरेर डेली चाहिँ क्लेम गर्नु होला, यी गिफ्टहरू क्लेम गर्नु होला। र त्यसपछि तल गो डेली टास्क भनेको चाहिँ यी टास्कहरू यी गो गो गरेर अनि त्यो टास्कहरू गर्न मिल्ने टास्कहरू पुरा गर्नु होला र यी टास्कहरू पुरा गरिसकेपछि मिल्छ। र त्यसै गरी यो सबै कुरा मैले भने, यो कुरा गर्नु होला र लाइभमा जान सक्नुहुन्छ, यसै गरी गिफ्टहरू क्लेम गर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ यहाँ अपग्रेड गर्नुभयो भनेपछि यहाँ माथि अपग्रेड गर्दै जानुभयो भनेपछि तपाईँको डलरहरू बढ्दै जान्छ, गिफ्टहरू मिल्दै जान्छ। यहाँ हेर्नु क्लेम भन्यो, अब म फेरि यसलाई क्लेम गर्छु भनेपछि यहाँ जोडियो। त्यसपछि केही समयपछि मैले अपग्रेड गर्न सक्छु र मलाई चाहिँ डलर प्राप्त हुन्छ।
अब म यहाँ विथड्रमा आएको थिएँ, यहाँ विथड्र गरेको थिएँ मैले, यहाँ हेर्न सक्नुहुन्छ पेपलमा भर्खरै 20 मेमा चाहिँ यहाँ $0.10 चाहिँ पेमेन्ट रिसिभ भइसकेको छ भर्खरै। यहाँ माथि पनि म तपाईँलाई यहाँ देखाउँछु, यहाँ जस्तै यहाँ हेर्नु होला 3 मिनट अगाडि चाहिँ यहाँबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रिसिभ $0.1 भनेको छ र यो चाहिँ एकैछिनमा आइहाल्छ होइन त, एकदम सर्ट टर्ममा चाहिँ आइहाल्छ क्या। अब त्यस्तो हुन्छ, यी आइसक्यो र यहाँ पनि मेरो आइसक्यो $0.1 भनेको। अहिले 0.18 चाहिँ मेरो के रहेको छ, युरोमा रहेको छ ब्यालेन्स होइन, यो आइहाल्छ पेपलमा। र यहाँ मैले हेर्न सक्नुहुन्छ मैले पेपलमा धेरै यो कारोबारहरू गरेको छु है त। मैले अब ऊ बिना नै मैले पेपल अब आफ्नो ब्याङ्क नजोडेरै र ऊ क्रेडिट डेबिट कार्ड नजोडेरै बनाएको छु। कसरी बनाउने मैले तल पनि बताएको छु, यदि त्यस्तोमा बनेन भने कमेन्ट गर्नुहोला। र यसै गरी मैले यहाँ धेरै कारोबार गरेको छु, हेर्न सक्नुहुन्छ। यहाँ टिकटकबाट विथड्र गरेको छु र त्यसै गरी मैले यहाँ यो आफ्नो XOOM जोम भन्ने छ, यसबाट यो सर्भिसबाट चाहिँ हामीले आफ्नो ई सेवामा पठाउन सक्छौँ र हामीले ब्याङ्कमा पनि पठाउन सक्छौँ। यहाँ मैले ब्याङ्कमा पनि पठाएको छु र यहाँ हेर्न सक्नुहुन्छ अरूले पनि पैसा पठाएका छन् र मैले पनि अरूको पनि विथड्र गरिदिन्छु होइन। सो त्यो तपाईँसँग छ भनेपछि कन्ट्याक्ट गर्नुहोला, तल कमेन्ट पनि गर्नुहोला। यहाँबाट सजिलै चाहिँ हामीले विथड्र गर्न सकिन्छ, ई सेवामा पनि सकिन्छ र त्यसै गरी ब्याङ्कमा पनि सकिन्छ र प्राप्त गर्न पठाउन सकिन्छ। मैले तल डिस्क्रिप्सनमा तपाईँले भिडियो राखिदिएको छु कसरी पठाउने पेपलबाट ई सेवामा भन्ने कुराहरू पनि बताएको छु र यसै गरी तपाईँले पठाउन सक्नुहुन्छ, कारोबार गर्न सक्नुहुन्छ पेपलमा आयो भनेपछि। र यहाँ चाहिँ अब तपाईँले जस्तै मेरो 0.18 छ, अब यहाँ चाहिँ केही नभए पनि 12-13 भन्दा पनि 14-15 चाहिँ तपाईँले डलरसम्म चाहिँ हुनपर्छ विथड्र गर्नका लागि, त्योभन्दा कम चाहिँ विथड्र हुँदैन है त। सो त्यो हुन्छ र तपाईँसँग ब्यालेन्स छ भनेपछि म विथड्र गरिदिन्छु, त्यो कुराहरू कमेन्ट गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला, म पनि गरिदिन्छु है त। सो यो छ। अनि त्यसपछि तपाईँले यहाँ मैले देखिसक्नुभयो कि त्यो एपबाट भर्खरै मैले विथड्र गरेको थिएँ भनेपछि भर्खरै आइसक्यो। र यसै गरी तपाईँले मजाले चाहिँ अब यसै गरेर यहाँ डलरहरू अन गर्नुभयो भनेपछि तपाईँले विथड्र गर्न सक्नुहुन्छ र त्यो सजिलै आइहाल्छ। एकैछिनमा आएको तपाईँले मैले प्रुफसहित देखाइसकेँ। र अरू केही डाउटहरू छ भने भन्नुहोला। र मैले केही कुरा छुटाएको छु भने मैले अघिल्लो भिडियोमा पक्कै पनि भनेको छु, त्यो भिडियो तपाईँले हेर्नुहोला, तल मैले फर्स्टमा राखिदिएको छु होइन। केही कुरा छुटेको हुनसक्छ, त्यो भिजिट गर्नुहोला र तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। सो तपाईँले बुझिसक्नुभयो कि यसबाट हामीले खासमा चाहिँ कसरी चाहिँ पैसा कमाउन सक्छौँ भन्ने कुरा। र यसै गरी अन्य धेरै एप्सहरू पनि छन्, मैले तिनबारे बनाएको पनि छु र यो टेलिग्राममा पनि मैले पिन मेसेजमा पनि राखिदिएको थिएँ धेरै अर्निङ एप्सको लिङ्कहरू। तपाईँले त्यहाँबाट टेलिग्राममा जोइन भएर माथि पिन मेसेजमा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यहाँ धेरै कुराहरू अर्निङ एपहरू विथआउट इन्भेस्टमेन्ट धेरै कुराहरू छन् र केही कन्फ्युजन भएको कुराहरू उ गर्न सक्नुहुन्छ। तर यस्तो अर्निङ एपबाट के हुन्छ भनेपछि सोचेको जति चाहिँ अर्निङ गर्न सकिँदैन, एकदम लो हुन्छ अर्निङ र अर्निङ चाहिँ हुन्छ होइन। अनि त्यसै गरी अन्य एप्सहरू पनि छन्, भिडियोहरू पनि बनाएको छु, ती पनि चेक गर्नु होला। र यो च्यानलको माथि डिस्क्रिप्सनमा गएर त्यहाँ लिङ्कहरूबाट तपाईँ अन्य सोसल मिडियामा कनेक्ट हुन सक्नुहुन्छ, खास गरी टेलिग्राममा त्यहाँ मैले धेरै एप्सहरू अथवा केही अपडेटहरू राखिदिन्छु होइन। अनि त्यसपछि तपाईँले अरू के बारेमा भिडियो चाहिन्छ भन्नुहोला। मैले अर्निङ फेसबुकबाट अर्निङ कसरी गर्ने, युट्युब च्यानल सम्बन्धी सबै कुराहरू चाहिँ यो प्लेलिस्ट बनाएर पनि राखेको छु र भिडियो पनि अपलोड गरेको छु, चेकआउट गर्नुहोला। र यसै गरी अन्य रियल अर्निङ एप्सको लागि म च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, म आगामी समयमा ल्याउँदै आउने प्रयास गर्नेछु। र यसै गरी तपाईँले के छ मनमा लागेको डाउट लागेको प्रश्नहरू चाहिँ गर्न सक्नुहुन्छ तल कमेन्टमा र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजकल चाहिँ अलिकति रिच डाउन भएको छ मेरो च्यानलको, मैले रेगुलरली रुममा अपलोड गर्न नि पाएको छैन। सो अब ल्याउने प्रयास गर्नेछु तपाईँले कमेन्ट गरेको आधारमा। सो तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नुहोला र तल कमेन्टमा चाहिँ मैले यो एपको चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँबाट जोइन हुनुहोला। तपाईँले चाहिँ $0.1 सुरुमा नै चाहिँ मिल्छ र त्यो विथड्र गर्न सकिहाल्नुहुन्छ तपाईँले। र यसै गरी चाहिँ यो एपबाट अर्निङ हुन्छ र बाँकी चाहिँ अर्को भिडियोमा हामी डिस्कस गर्नेछौँ। आजको लागि यति नै। के चाहिन्छ अर्को भिडियो कुन टपिकमा चाहिन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला।